चुनाव नजिक हुँदै गर्दाखेरि अहिले पछिल्लो समयमा राजनीतिक दलहरू र नेताहरू विभिन्न ठाउँमा जाने र विभिन्न जिल्लामा गएर आमसभा गर्ने क्रम जारी नै रहिरहेको छ भनेदेखि विभिन्न नेताहरू रासोपादेखि लिएर काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू विभिन्न ठाउँमा गएर आमसभा गरिराख्नु भएको छ भनेदेखि पुस 27 गते समानुपातीको सूची पनि अन्तिम चरणमा उहाँहरूको जुन त्यहाँनिर विभिन्न प्रकारले उहाँहरूले दिनुभएको अवस्था छ, त्यसलाई हेरफेर गर्ने पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ भनेदेखि अन्तिम चरणमा पुगिराख्दाखेरि रासोपा र रासोपामा रहेका जति पनि क्यान्डिडेटहरू हुनुहुन्थ्यो, बालेन शाहबाट गएको र विभिन्न व्यक्तिहरूले त्यहाँनिर त धेरैले नाम फिर्ता लिनेदेखि लिएर विभिन्न प्रोपागान्डा, विभिन्न वाद विवाद पनि आइरहेको अवस्था थियो भनेदेखि हर्क साम्पाङले समानुपातीको सूची सार्वजनिक गर्नुभएको छैन भनेर धेरै टिका टिप्पणी पनि आइरहेको अवस्था छ। र अब निर्वाचन आयोगले सार्वजनिक गरिराख्दाखेरि अब हर्क साम्पाङले कस्ता कस्ता व्यक्तिहरूलाई समानुपातीमा राख्नुभयो र अब कस्ता कस्ता दलहरूबाट अब कस्ता कस्ता व्यक्तिहरू समानुपातीमा समावेश भए त भन्ने सन्दर्भमा धेरैको जिज्ञासा भइरहेको अवस्था छ। नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भनेदेखि अहिले विभिन्न व्यक्तिहरू एकदम ग्रास लेभलको व्यक्तिहरूलाई पनि अहिले समानुपातीमा लगाइराखेको अवस्था छ। मङ्गल सिंहदेखि लिएर समानुपाती भनेको जो सीमान्तकृत छन्, जो अल्पसङ्ख्या छ, जनजाति, दलित विभिन्न व्यक्तिहरूलाई यस्तोको लागि समानुपाती हो भनिन्थ्यो भनेदेखि समानुपातीमा योभन्दा पहिला हामीले देखिराखेको जो पुँजीपति हुनुहुन्छ, जो ठुलो नेताको आसेपासे र आफ्ना आफन्त, साली, भान्जा, बुढीदेखि लिएर विभिन्न व्यक्तिहरूलाई लगाइराखेको अवस्था थियो। र अब यो समानुपातीको सूची कस्तो अब आउला त, के कस्ता कस्ता तरिकाले हेरफेर गरे होला त अब का दलहरूले, अब यी दलहरूले कस्तो तरिकाले आउला त भन्ने धेरैको जिज्ञासा भइरहेको छ। अब यो चुनावको लागि प्रचार प्रसारमा जाने क्रममा विभिन्न ठाउँमा गएर आमसभा गर्ने क्रममा धरानको कुरा गर्ने हो भनेदेखि धरान हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको मेयर, जनसंस्कृति पार्टीका अध्यक्षको कुरा गर्ने हो भनेदेखि धेरैले भनिराख्नु भएको छ हर्क साम्पाङको क्रेज घट्यो, क्रेज घट्यो, हर्क साम्पाङको क्रेज घट्दै गइरहेछ भन्दै गर्दाखेरि इटरीको माहौल देखाउँदाखेरि त्यहाँनिर माहौल हेर्दाखेरि क्रेज होइन, हर्क साम्पाङको क्रेज अझै बढ्दै गएको अवस्था यहाँले देखिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङलाई जिताएर बहुमत दिएर हामी सरकार बनाउन पठाउँछौँ भन्ने व्यक्तिहरूको पनि धेरै लर्को लागेको अवस्था छ। पूर्वाञ्चलको कुरा गर्ने भनेदेखि पूर्वाञ्चलमा हेर्दै गर्दाखेरि अहिलेको माहौल हेर्दै गर्दाखेरि हर्क साम्पाङले अन्य पार्टीहरूलाई धुलो चटाएर पठाउँछ है भन्ने पनि यहाँनिर धेरैले भनिराख्नु भएको अवस्था छ। तर हर्क साम्पाङ एक्लै लड्दै गर्दाखेरि भोलि गएर के हर्क साम्पाङले बाजी मार्नु होला त, के नयाँ दलहरूले बाजी मार्ला र हर्क साम्पाङ मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएका कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहका टिमले के पूर्वाञ्चलमा बाजी मार्ला त भन्नेको धेरैको जिज्ञासा भइरहेको छ। र हर्क साम्पाङ र कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहको भिडन्तामा अन्तिममा गएर पुराना दलकै त्यहाँनिर चाहिँ हस्तक्षेप हुन्छ, पुरानो दलकै त्यहाँनिर चाहिँ रचगच हुन्छ है भन्नेको पनि धेरै जिज्ञासा भइरहेको अवस्था छ। र हर्क साम्पाङ रवि लामिछानेको समीकरण नमिल्ने, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङसँग मिल्ने हर्क साम्पाङको कुनै पनि छाटकाट छैन। र हर्क साम्पाङलाई रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङसँग मिलाउनको लागि धेरै व्यक्तिहरू लागि पर्नु भएको छ भन्ने हामीले पनि स्रोत पाइरहेका छौँ, भनिराखेको अवस्था छ। र यहाँनिर जति जनताहरूले पनि त्यही भनिराखेका छन्, हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह मिल्नुपर्छ, उहाँहरू मिलेर चुनावमा जानुपर्छ। चुनावमा जानुभयो भने उहाँहरू चारजना मिलेर चुनावमा जानुभयो भनेदेखि उहाँहरूलाई हामीले बहुमत पुर्याएर हामी सरकारमा पठाउँछौँ, सरकार बनाउने एउटा माइन्डेड दिएर पठाउँछौँ भनेर जनताले पनि भनिराखेका छन् भने विज्ञ विज्ञ व्यक्तिहरूले पनि यी चारजना मिलेदेखि अति राम्रो हुन्थ्यो, अति उत्तम हुन्थ्यो भनेर चाहिँ भनिराखेको अवस्था छ। तर हर्क साम्पाङ कुनै हालतमा पनि यी तीन व्यक्तिहरूसँग मिल्ने छाँटकाट यहाँ देखिएको छैन, किनकि उहाँले भनिसक्नु भएको छ यी विदेशी दलाल र एमसिसीको मुद्दाहरूसँग म मिल्दिनँ भनिराख्नु भएको अवस्था छ। र यी तीन व्यक्तिको कुरा गर्ने भनेदेखि उहाँहरूले एमसिसीको बारेमा कुनै हालतमा पनि उहाँले विरोध पनि गर्नुभएको छैन, एमसिसीको पक्षमा बोलेको पनि हामीले देखेको छैन भनेदेखि एमसिसीको कुरा गर्दै गर्ने हो भनेदेखि कुलमान घिसिङ त एमसिएको मेम्बरै हुनुहुन्छ, सदस्य नै हुनुहुन्छ। र सोनिम वाग्लेको कुरा गर्ने भनेदेखि त उहाँले त एमसिसी ल्याउनको लागिलाई ठुलो हामीले पहल गरेको भनिराख्नु भएको छ भनेदेखि बालेन शाहलाई पनि हर्क साम्पाङले धेरै प्रकारको आरोप प्रति आरोप लगाइराख्नु भएको छ। के बा हर्क साम्पाङले लगाएको आरोप प्रति आरोप खेप्नको लागि तयार भएकै हो त बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ? किन उहाँहरूले प्रतिक्रिया दिनुहुन्न त? किन चाहिँ दिनुहुन्न त उहाँहरू? किन स्पष्ट पार्नुहुन्न त जनताहरूलाई? यस्तै पारा हो भनेदेखि जसले सुकै जुनै पार्टी आए पनि, नयाँ आए पनि, पुराना आए पनि विदेशीकै दलालै बनेर देशलाई चलाउने हो भनेदेखि नयाँ र पुरानोमा के फरक पर्यो? र कतिपय व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ आयो भने झन् देशलाई धसनस पार्छन् भनिराखेको छ। तर जनताले विश्वास गरेका छन्, जनताले विश्वास गरेका छन् यी 3-4 व्यक्तिहरूलाई हर्क साम्पाङ अझ मिले त झनै राम्रो, नभए पनि रवि लामिछानेको टिमलाई हामी बहुमत दिएर सरकारमा पठाउँछौँ भन्नेको व्यक्तिहरूको पनि लहरको लागेको अवस्था छ। विभिन्न ठाउँहरूमा पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँहरूमा अहिले घन्टीको लहरको लागेको छ र घन्टी सँगसँगै माटोको पनि अहिले लहरको लागेको छ। र हर्क साम्पाङको पार्टीको कुरा गर्ने भने पूर्व पश्चिमतिर अहिले पार्टी विस्तारको लागि उहाँहरू कुदिराख्नु भएको अवस्था छ। पार्टी सङ्गठनको लागि, सङ्गठन विस्तारको लागि विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा पुगिराख्नु भएको अवस्था छ। र ती व्यक्तिहरू जो पार्टी सङ्गठन गर्नको लागि केन्द्रीय तहको व्यक्ति नेताहरू अहिले विभिन्न ठाउँमा पूर्व पश्चिमतिर सुदूर पश्चिमतिर गइराख्नु भएको छ, उहाँहरूले पनि भनिराख्नु भएको छ अब देश माटोमय हुँदैछ, अबको निकास र विकास दिने भनेको श्रम संस्कृति पार्टी नै हो। श्रम संस्कृति पार्टीले संस्कृति बसाउँछ, श्रम गर्ने पनि एउटा संस्कार बसाउँछ भनेर उहाँहरू लागि पर्नु भएको अवस्था छ। के श्रम संस्कृति पार्टीले श्रमको संस्कार बसाउने हो त, संस्कृति बसाउने हो त, श्रम गर्ने एउटा संस्कार बसाउँछ त भनेर धेरैको जिज्ञासा भइरहेको छ। तर श्रमकै कुरा गर्ने हो भनेदेखि धरानबाटै हामीले यहाँनिर देखिराखेको छ, धेरै जनताहरूले धरानदेखि नै देखिराख्नु भएको छ। धरानमा श्रमबाट कति काम भएको छ, कस्ता कस्ता काम कार्यहरू भएको छ भनेर धेरै व्यक्तिहरूले बुझ्न सक्छन्, जान्न सक्छन् र त्यहाँ श्रमबाट कस्ता कस्ता काम भइराखेको अवस्था छ भन्ने पनि यहाँहरूले छर्लङ्ग देख्न सकिराखेको अवस्था छ। अरबौँको अरबौँ अरबौँको चाहिँ त्यहाँनिर कामहरू श्रमबाट भइराखेको छ। विभिन्न पार्कहरू बनिएको छ, विभिन्न त्यहाँनिर स्तम्भहरू बनिराखेको अवस्था छ। विभिन्न प्रकारले त्यहाँनिर श्रमबाट नै काम कार्यहरू भइराखेको अवस्था छ। ठुल्ठुलो कामहरू श्रमबाट गरिरहेको छ। हजारौँ शनिबारको दिन हजारौँ हजार त्यहाँनिर चाहिँ जनताहरू श्रमदान गर्नका लागि जुटिराखेको अवस्था छ भनेदेखि अहिले श्रम गर्नेको देशभरि नै नेपालमा विभिन्न जिल्लामा विभिन्न प्रदेशमा हरेक ठाउँ ठाउँबाट अहिले श्रम गर्नको लागि, श्रमको लागि अहिले जनताहरू उठिराख्नु भएको छ। श्रम मात्रै नभएर श्रम दान गर्नको लागि, देशको लागि श्रम दान गर्नुपर्छ भनेर जनताहरू उठिराखेको अवस्था छ। जनताहरूले काम गरिराखेको अवस्था छ भनेदेखि कतिपय व्यक्तिहरूले के श्रम गरेर ढुङ्गा बोकेर के देश बन्छ त भनेर भनिराख्नु भएको छ भने त्यसको जवाब हर्क साम्पाङले दिइराख्नु भएको छ। के श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन भनेदेखि के गफ गरेर, गफले चिल्ला चिल्ला गफ गरेर देश बन्छ त भनेर उहाँले भनिराख्नु भएको छ। हुन पनि हो, गफले चिल्ला चिल्ला गफले गरेर, गफ दिएर, गफ जोतेर देश बन्ने थियो भनेदेखि त पहिला नै, योभन्दा पहिला नै देश बनिसक्ने थियो। गफ हामीले धेरै लामो समयदेखि सुनेर आएका छौँ र गफ सुन्दा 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 अहिलेको जनताहरू पनि कहाँ नै पाकिसक्यो भनेर उहाँहरू पनि वाक्क दिक्क भइसकेको अवस्था छ। र पुरानो दलहरूलाई अब प्रकाश गर्नुपर्छ, पुराना दलहरूलाई बहिष्कार गरेर नयाँहरूलाई चुनाव दिनुपर्छ, नयाँहरूलाई जिताएर अगाडि बढाउनुपर्छ, नयाँहरूको हातमा देश जिम्मा दिनुपर्छ भनेर अहिले जनताहरू लागि पर्नु भएको छ र जनताहरू पनि अब सचेत भएका छन् भनेर धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ, विज्ञ विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ। अब जनताहरू पहिलाकै जस्ता जनता छैनन्, अब जनताहरूमा होस आइसकेको छ, चेत आइसकेको छ, अब जनताहरूले बुझिसकेका छन् गफले र भाषणले मात्रै देश बन्दैन, श्रमले देश बन्छ, श्रम गर्नुपर्छ, संस्कार बसाउनुपर्छ, संस्कृति बसाउनुपर्छ भनेर जनताहरू लागिसकेका अवस्था छ। र हुन त धेरै व्यक्तिहरूलाई भन्ने गर्छन्, हुन त हो जनताहरू पनि त्यस्तै त्यस्तै नै छन्, आज गाली गर्ने, भोलि गाली गर्ने, वर्षौँ गाली गर्ने, तर चुनाव गर्ने दिन एक दिन, चुनाव दिने दिन एक घन्टा मात्रै जनताहरूले सोच्न नसकेको कारणले गर्दाखेरि आज विभिन्न व्यक्तिहरू दिनमा हजारौँ हजारको सङ्ख्यामा विदेश जानु परेको अवस्था छ, विदेश गइराख्नु परेको अवस्था छ। र एक छाक खाना एक काङ लाउनको लागिलाई नै विदेश घर छाडेर, घर परिवार छाडेर, आफ्नो देश छाडेर विदेशको मरुभूमिमा गएर पसिना बगाउनु परेको अवस्था छ। अर्काको देशमा गएर आफ्नो श्रम बेच्नु परेको छ, आफ्नो बुद्धि विवेक बल वही सबै कुरा बेच्नु परेको छ। त्यहाँनिर गयो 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 काम गर्यो, लास्टमा गएर फर्किँदाखेरि एउटा रोग लिएर र बुढा वृद्ध व्यक्ति अहिले नेपालमा फर्किनु परेको अवस्था छ। जति पनि जनशक्तिहरू विदेश बेचिएको अवस्था छ, ती जनशक्तिहरू नेपालमै बसेर नेपालमै यो सरकारहरूले काम लगाउन र सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आज दिन प्रतिदिन देश झिनो झिनो भइराखेको अवस्था छर्लङ्गै यहाँनिर देखिएको छ। र अबको नयाँ दलहरूले, नयाँ पार्टीहरूले, नयाँ व्यक्तिहरूले के त्यसको लागि जनता, देश र जनताको लागि काम गर्लान् त भनेर धेरैको जिज्ञासा भइराखेको अवस्था छ। र अब देश र जनताको लागि निकास विकास दिनुपर्छ, निकास दिनुपर्छ, विकास गर्नुपर्छ भनेर अहिलेको नयाँ व्यक्तिहरू, नयाँ दल बलहरू अहिले अगाडि बढ्नु भएको अवस्था छ, आइराखेको अवस्था छ र जनताहरूले पनि विश्वास गरिराखेका छन्। तर अब फागुन 21 गते हुने चुनावमा के ती व्यक्तिहरूलाई, ती नयाँ व्यक्तिहरूलाई, देश र जनताका लागि चिन्ता बोक्ने व्यक्तिहरूलाई, चिन्तन गर्ने व्यक्तिहरूलाई के जनताले मत दिएर के सरकारमा पठाउला नि त? विश्वास छ त जनताहरूमा? र अहिलेको नयाँ व्यक्तिहरूले पनि जनताहरूलाई विश्वास गर्ने आधार छ त? विश्वास दिलाउन सक्छन् त? के गर्छन् त भन्नेको धेरै जिज्ञासा भइराखेको छ। जनताहरूलाई अब पुरानो दलदेखि वाक्का दिक्का व्यक्तिहरू पनि अब दललाई नयाँ व्यक्तिहरूलाई विश्वास गर्नुपर्ने हुन्छ र त्यही विश्वासको आधारमा नयाँ व्यक्तिहरू जति पनि नयाँ दलहरू खोलेर आउनुभएको छ, नयाँ व्यक्तिहरू अब हामी माइनोरिटी लिएर सरकार बनाउँछौँ, हामी देशलाई निकास दिन्छौँ, देशमा हामी विकास गर्छौँ, समृद्धितर्फ हामी अगाडि बढाउँछौँ भनेर आउने व्यक्तिहरूले विश्वास जिताउनुपर्छ। किनकि भोलि गएर अरू दल जस्ता नै जाने, चुनाव गराउने, चुनावमा जाने, जनताहरूलाई घुम्रोमा हालेर मिठो मिठो चिल्लो चिल्लो गफ गरेर भोट जितेर आउने, माथि आइसकेपछि आफ्नै आसेपासे बचाउनको लागि विदेशी एजेन्ट भएर आफूलाई नै अकुत सम्पत्ति कमाउनको लागि कमाउन थाल्नुभयो भनेदेखि तपाईँहरूलाई फेरि 2082 साल भदौ 22 र 23 गतेको जस्तै हालत बनाएर तपाईँहरूलाई उम्किन पनि दिँदैनन्। किनकि हिजो त ती नेताहरू उम्किन सके, भाग्न सके, तर तपाईँ जुन नयाँ भनेको व्यक्तिहरूले पनि त्यही गर्न थाल्नुभयो भनेदेखि तपाईँहरूलाई उम्किन पनि दिँदैनन्। र देश र जनताको लागि निकास गर्नका लागि तपाईँ आउनुभएको भनेदेखि तपाईँहरू पनि त्यागी हुनुपर्छ। आज मुखले हामीले त्याग्यौँ, यो त्याग्यौँ, पद त्याग्यौँ, त्यो त्याग्यौँ भनेर मात्रै पनि हुँदैन, तर तपाईँहरूले पनि देश र जनताको लागि आएको हो भनेदेखि आफ्नो आसेपासे र विदेशी एजेन्ट विदेशीहरूसँग काने खुसी गर्दै गोप्य कोठामा गएर बातचित गर्न र मिटिङ गरेर तपाईँहरूले छोडिदिनुपर्छ। जनताहरूसँग गएर बात गर्नुपर्छ, जनताहरूसँग तपाईँहरू नजिक भएर काम गर्नुपर्छ। देश र जनताको लागि, समृद्धिको लागि तपाईँहरूले काम गर्नुपर्छ। आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि विदेशीहरूसँग हात मिलाउँदै हिँड्ने होइन। अब चुनावको कुरै गर्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेसमा धेरै वाद विवाद आइराखेको अवस्था छ। यहाँनिर नेपाली काङ्ग्रेसका जुन गगन थापाको समर्थन, गगन थापाको गुटले अहिले विशेष महाधिवेशनको लागि अहिले महाधिवेशन गर्नलाई बोलाइराखेको अवस्था छ। के अब गगन थापाले भने जस्तै गगन थापा र विश्वप्रकाश शर्माको टिममा धेरै व्यक्तिहरू लागि पर्नु भएको छ। चर्चित व्यक्तिहरू डाक्टर भण्डारीदेखि लिएर सुनिल शर्माहरू विभिन्न व्यक्तिहरू गगन थापाहरूलाई सपोर्ट दिनको लागि, साथ दिनको लागि लागि पर्नु भएको अवस्था छ। कि गगन थापा र विश्वप्रकाश शर्माले के विशेष महाधिवेशन गरेर के नेतृत्व छान्न सक्नु होला त? के अबको नेतृत्व को आउला त नेपाली काङ्ग्रेसमा? अब नेपाली काङ्ग्रेस कसले हाँक्ला त? कसको नेतृत्वमा नेपाली काङ्ग्रेस चल्ला त भनेर धेरैको जिज्ञासा भइराखेको अवस्था छ। नेकपा एमालेको त महाधिवेशन सकिसकेको छ भनेदेखि तत्कालीन नेकपा माओवादी उहाँहरूको पार्टी साटै फुटेर अहिले उहाँहरू नेपाली कम्युनिस्ट पार्टी भनेर उहाँहरू अगाडि बढ्नु भएको छ भनेदेखि अब नेपाली काङ्ग्रेसमा कस्तो नेतृत्व आउला त, नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व छान्ला त भनेर धेरैको जिज्ञासा भइराखेको छ। र कतिपयले भनिराख्नु भएको छ नेपाली काङ्ग्रेसमा गगन थापा जति स्वार्थीहरू कोही पनि रहेनछ भनेर पनि यहाँनिर धेरै टिका टिप्पणी भइराखेको छ। सामाजिक सञ्जालमा धेरै नै गगन थापामाथि पनि प्रश्न चिन्ह खडा भइराखेको अवस्था छ। र अबको चुनावमा जितेर आइसकेपछि नेपाली काङ्ग्रेसले कसको नेतृत्व गर्ला र नेपाली काङ्ग्रेसको अबको नेतृत्व र नेपाली काङ्ग्रेसमा अब अध्यक्ष को बन्ला त, कसले अब नेपाली काङ्ग्रेस हाँक्ला त? नेपाली काङ्ग्रेस हाँक्नका लागि विश्वकर्मा प्रकाश शर्मा र गगन थापा म हाँक्छु, म लान्छु अगाडि बढाएर भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ भनेदेखि अरू व्यक्तिहरू पनि शेरबहादुर देउवा अहिले चुपचाप लागेर बसिराखेको अवस्था छ। शेरबहादुर देउवा चुपचाप लागेर बस्नुको कारण किन हो त? किन उहाँ चुपचाप लागेर बस्नु भएको अवस्था छ? त्यत्तिकै त उहाँ चुपचाप लागेर बस्नु भएको छैन होला, उहाँले पनि केही न केही त व्यक्ति रूपमा चालिराख्नु भएको होला। र कतिपयले भनिराख्नु भएको छ यो विशेष महाअधिवेशन शेरबहादुर देउवाले गर्न दिनुहुन्न, यो विशेष महाअधिवेशन रोकिन्छ भनेर पनि भनिराख्नु भएको अवस्था छ। तर रोकिन्छ या रोकिँदैन यो हेर्नै बाँकी छ। विशेष महाधिवेशनको मिति आइसकेको अवस्था छ। अब यो उहाँले तोकेको मितिमा यो विशेष महाधिवेशन होला या नहोला, भयो भने कस्तो होला र भएन भने कस्तो होला भन्नेको पनि धेरैको जिज्ञासा भइराखेको छ। अब यो के नेपाली काङ्ग्रेस विशेष महाधिवेशन सकेर मात्रै चुनावको लागि अगाडि बढ्ने हो त, जनता सामु जाने हो त? नेकपा एमाले त विभिन्न ठाउँमा विभिन्न जिल्लामा गएर उहाँहरूले चुनावको लागि तयारी हुनको लागि योभन्दा पहिला नै विभिन्न जिल्लामा गएर कार्यक्रमहरू गरिसकेको छ, प्रदेश स्तरीयको कार्यक्रम गरिसकेको अवस्था छ र जिल्ला स्तरीयको कार्यक्रमहरू पनि नेकपा एमाले गरिसकेको छ भनेदेखि नेपाली काङ्ग्रेस जब जेनजी आन्दोलन पछाडि अहिले जनता सामु जान सकेको छैन, जनता सामु गएको छैन र नेपाली कम्युनिस्ट पार्टी पनि धेरै ठाउँमा जनता सामु गइसकेको अवस्था छ। उनीहरूले पनि विभिन्न जिल्लामा विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गरिसकेको अवस्था छ। आफ्नो जनताहरूलाई, आफ्नो जति पनि क्यान्डिडेटहरूलाई, आफ्नो जति पनि कार्यकर्ताहरूलाई विभिन्न ठाउँमा गएर भेट कार्यक्रम भेटवार्ता गरिसकेको अवस्था छ र आमसभाहरू गरिसकेको छ भनेदेखि नेपाली काङ्ग्रेस अहिले चुपचाप लागेर बसेको अवस्था छ। कुनै अहिलेसम्म उहाँहरू जनताको सामु गएको अवस्था छैन कि यो विशेष महाधिवेशनले पर्खिसकेको छ। विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेसले चुनावको लागि कस्तो रणनीति तयार गर्ला, कस्तो तरिकाले जाला, जनता सामु कसरी जाला भन्नेको धेरै जिज्ञासा भइरहेको अवस्था छ। यसै विषयमा र हर्क साम्पाङको कुरा गर्ने भने हर्क साम्पाङ पनि विभिन्न जिल्लामा विभिन्न ठाउँमा गएर उहाँले नयाँ पार्टी हो, अहिले लगभग 2-3 महिना मात्रै भइराखेको अवस्था छ र पनि उहाँ विभिन्न ठाउँमा गएर पार्टी विस्तार गर्ने र जनताहरूसँग विभिन्न ठाउँमा गएर आफ्नो एजेन्डा भिजन बताउने, जनताहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम भइराखेको छ भनेदेखि रासोपाको पनि विभिन्न ठाउँमा गइराखेको अवस्था छ। र कुलमान घिसिङ र बालेन शाह चाहिँ अहिलेसम्म बाहिर जानुभएको छैन भने उहाँको टिमबाट विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा गइरहेको अवस्था छ र विभिन्न ठाउँमा गएर आमसभाहरू गरिराखेको अवस्था छ, गइराखेको अवस्था छ। तयारी अवस्थामा चुनावको लागि तयारी गरिराखेको अवस्था छ भनेदेखि जनताहरू पनि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको टिमलाई हामी जिताएर बहुमत सहितको नेतृत्व गर्न हामी पठाउँछौँ भनेर लागि पर्नु भएको छ भनेदेखि पूर्व अञ्चलबाट उदाएको हर्क साम्पाङको टिमलाई पनि हामी बहुमत सहित नै हामी चुनाव जिताएर सरकार बनाउन पठाउँछौँ भनेर भनिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङले त ढुक्कको साथ उहाँले भनिराख्नु भएको छ, अबको चुनाव पछाडिको प्रधानमन्त्री भनेको म नै हो, मैले नै गर्ने हो भनेर उहाँहरू लागि पर्नु भएको छ। हुन्छ, धन्यवाद छ, नमस्कार।